सातधारेको हाम्रो मकैबारी कस्तो छ त साथीहरू? हिजो पानी लगाइदिएको मकैको रूपै अलग, कालो थियो, अहिले कालो भएको छ साथीहरू। यति फरक पर्दो रहेछ। यसैको लागि मेरो अहिलेको सङ्घर्ष एकदम युद्ध स्तरमा भनिन्छ नि साथीहरू, युद्ध स्तरमा, युद्ध कसरी लडिन्छ त्यस्तै युद्ध स्तरमा पानीको व्यवस्थापन मिलाउने मेरो काम भइरहेको छ। हल्का हल्का फौजी किराले आक्रमण गरिरहेको छ। यतिको मल पानी भइसकेपछि यतिको फौजी किराले आक्रमण गरेर त्यति धेरै त गर्दैन, तर पनि अलिअलि औषधि चाहिँ स्प्रे गर्नुपर्छ होला। यसो गर्दा अलि राम्रो हुन्छ। हेर्नु त कति मजाको मकै छ। पोहोरको साल अलिक कुबेला पनि भयो अनि सिँचाइ पनि गरिएन। पहिले छर्नुभन्दा अगाडि अलिक फुको फुकोमा छरियो, यस्तो मकै थिएन। अहिले त आम्मामामामामा यति मजाको एवान छ साथीहरू मकैबारी। अरूको यस्तो छ यहाँ साँधमा माथिल्लोपट्टि यो मासतिर ठुलो देखिएको पनि र यो कटेरादेखि माथिल्लोपट्टिको सानो मकै पनि मेरो बहिनी कान्ता राईको हो, चाहिँ सातधारेमा साथीहरू।
बर्थडे
हामी चाहिँ अहिले माथि घरमा आइसकेका छौँ, मूल घरमा, जहाँ मेरो आमा बुवाजी बस्नुहुन्छ।
छ।
अनि
आमाको त्यो उहाँ पानी कता गइसक्यो,
आमाको पानी कता गइसक्यो ड्युटी, बाउ पनि उहाँ अनुगमनमा माथि निक्लिसक्नु भएको थियो।
कहाँ पुगेर आउँछ,
बहिनीहरूले मुख हेरिसकेछन्। माइलो पनि आयो।
आएको छैन त्यो त।
कहाँ हेरेकै छैनन् यिनीहरूले, कहाँ हेर्छन् मुख, यहाँ चिया पो खानिदिइरहेछन् त,
ए चिया मात्रै खानिदिएको।
मुख हेरेकै छैन। उहाँ रोटी त भर्खर उहाँ पोल्दैछ, अनि के को मुख हेर्नु।
अनि
मुख त बिहानै उठ्ने बित्तिकै हेरिसकेको, भनिसकेको, ह्याप्पी मदर्स डे भनेर।
यहाँ यी कान्छाको, एकदम कान्छाको मात्रै होइन, यो हाम्रो परिवारको सबैभन्दा अहिलेसम्म उत्कृष्ट पढाइ।
कान्छी सन्तान।
अनि यो राम्रे पनि छ, चिटिक्क मिलेको चक्लेटी।
उस्ती नाम निकालिदिनु सकेन बिचरा।
ए यहाँ छ अर्को यसकै कान्छो
अब त्यो
यता ऊ देवहरू।
रविचन्द्रको कान्छो भाइको।
ती देखिस् भाइले ती भन्, तैँले भन्
अनि बाउले भन्नुभयो, ए होइन तेरो त सबै टुङ्गो लगाइस्, तेरो भाइ त्यसै छ त भनेर भन्नुभयो।
दर्शन।
अनि त्यसको मुख
कसरी पकाउनु?
चाहिँ एकदम चाहिँ छुरा छ, अनि कहाँ टिक्न सक्छन् भनेर भनेको।
छुरा
अनि होइन जे भए पनि गरिदिनु पर्यो त भनेर भन्नुभयो। नभन्दै यिनीहरूको आमा जुर्यो।
दिँदैन होला भन्दै थिएँ,
नदिने भनेर चाहिँ जोड जुलुम गरेको, ए 4 34 बाँधेर मायाले छाँदेर अनि ल्याइयो यिनीहरूको आमालाई।
त्यो
अनि दुईटा भतिजाहरू जन्मिए।
साथी छुट्टी छ
उनीहरू चाहिँ अहिले साइप्रसतिर छन्। अनि यिनीहरूको रेखदेख नहुँदाखेरि चाहिँ, उनीहरू नहुँदाखेरि साइली बहिनीले
यता साइलिनीपट्टि।
साइली दिदीले बसन्ती राईले गर्दैछिन्।
हँ?
अनि रोटो बिग्रियो अरे मातातिर्थ औँसीको। अनि यसले फेरि सबैलाई हारो पारिहाल्छ। यहीँ हाम्रो घरको सबैभन्दा ठुलो अनन्त राई।
अनि यहाँ ड्युटी सकेर आउँदाखेरि।
सामग्रीहरू सबै त्यही हो, सामग्रीहरू सबै त्यही हो, प्रयोग गर्ने चिजबिजहरू। तर यसले बनाएपछि चाहिँ केही न केही स्वादिष्ट नै हुन्छ, धेरै धेरै थोक, चाहे त्यो मकैको थ्याप्ले नै किन नहोस्, निगुरो नै किन नहोस्, फर्सीको मुन्टै किन नहोस्, लट्टेको सागै किन नहोस्, फरक पर्छ। यो हाम्रो प्रसिद्ध यो के भन्छ शाकाहारी खानपिनको। यो कान्छी बहिनी र आमा र बाउ चाहिँ माछा मासु खानुहुन्न। एक ताका त म एक्लै मात्रै थिएँ, त्यस पछाडि फेरि मेरै सङ्ख्याले जितो, गिद्धको सङ्ख्याले जितो।
93 वर्ष अब पुगिसक्न आँट्नुभयो बाउ। तपाईँ कार्तिके हो?
कार्तिक बुधबार।
कार्तिक बुधबार।
गतेको थाहा छैन।
ल, अहिले हामी मूल घरमा छौँ। मातातिर्थ औसी मनाउन आएको। कामहरू व्यस्त व्यस्त रहँदा रहँदै पनि हामीले धेरै थोकहरू मान्नुपर्ने, किनभने यी चिजहरू समाजको गहना हो। यी चिजहरू मान्न छोडियो भने आज यो छोडो भोलि त्यो छोडो, छोड्दा छोड्दै धेरै कुराहरू नाश भइसकेपछि फेरि हामी पछुताउनु सिवाय केही हुँदैन जस्तो लाग्छ साथीहरू मलाई। त्यसैले जसले जे जे भने पनि यस्ता चिजहरू सँगाल्दै सँगाल्दै मनाउँदै गर्नुपर्छ। कसै कसैले छोडे पनि कसै कसैले गर्दै गर्नुपर्छ, ताकि भविष्यमा अन्य पिँढीहरूलाई काम लाग्न सक्छ साथीहरू। यहाँ चाहिँ छ एभोकाडो। एभोकाडो मधेसतिर पनि हुन थालेको छ, राम्रै फल लागेको छ साथीहरू। यसपालि असिनाले पनि त्यति कुटेन फल, यसपालि स्वस्थ फल छ, चोट छैन असिनाको। ल, अहिले यस्तो छ साथीहरू। विभिन्न प्रजातिका फुलहरूमध्ये यहाँ छ फुल। ए, पानी हाल्दै हुनुहुन्छ बुढी आमै।
आमैको त कामै यति हो, पानी र
कान्छो भाइको घर रुँग्नु पर्ने अरे, हामी त लाखापाखा।
सबै नातिको नाति भइसक्यो, उसका ठुलै छन्, कहिले बढेर कहिले
यस्तो छ साथीहरू। ए लु, यस्तो छ साथीहरू मेरो मूल घर।
हुर्काउनु।
कहाँ गोजीबाट झिकेको त्यस्तो?
हेर्दैछु।
लागेको त पैसा ल्याउनु न। ल।
यहाँ हाती आइसकेछ अरे, अनि म बाघ खोजेको खोजेकै।
यहाँ भिडियोले हल्ला गरेको बनाउनु।
लु भइसक्यो टिका त। सरसीलाई लगाइदिनु।
लु
खोइ ऊ चाहिँ।
दक्षिणा मात्रै, दक्षिणा मात्रै
फोन खै?
यहाँ आउँदैछु तँलाई यो चाहिँ
काले त काले।
यहाँ यति राम्रो राम्रो मुमेन्टहरू।
ल, सम्पन्न भयो है साथीहरू।
ओइ पुन्टा यहाँ आइज।
ल, गुड मर्निङ साथीहरू। मातातिर्थ औँसीको तयारी भइसक्यो। अब माताजी माताजी
बेचारो त घोल बनाएर त
के जति भने जस्तो छोड है म यहाँ।
ए ल माताजी त
हजुर।
मातातिर्थ औसी भनेको कसले माता पिता औसी।
यसमै जुत्ता को
ल
यहाँ आइज।
अनि दर्शन पनि गर्यो नि त।
यहाँ।
मातातिर्थ औँसीको फोटो सेसन चल्दैछ है साथीहरू। मातातिर्थ औँसीको फोटो सेसन चल्दैछ। ए
पछि त अनि हो।
सबै यो खुट्टा सबै खिच है।
यसरी
ठाडो हो त्यसरी।
यी एक रङ्गे चाहिँ माइली साइली कान्छी, यी पुत्ले पाङ्रे चाहिँ भाउजू बुहारी खाल।
Thank you.
Thank you. कति हो कति?
यो अहिले धेरै टाढोबाट खिचेछ यो नि।
दामी आएको छ होइन? म अनि यसो गरिहाल्छु नि त नि, खिचेपछि त म बनाइहाल्छु नि।
ए बनाउने सिपालु।
यति गरेर यहाँ हेर, यहाँ हामी मात्रैको हेरौँ न।
खाएर अब चाहिँ दर्ग दिशा लागिहाल्ने।
यसो बात मार्दै गर, गीत गाऊ, गीत गाऊ।
गाउँदिनँ। खा खाऊ।
क्या?
जेरी फेरी के के। हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो फर्सीको मुन्टा,
जिरे खोर्सानी।
जिरे खोर्सानी अनि भात अनि आलुको भुजिया, आलुको दाल, मुनुका र आलु अनि के अरे जिरे खोर्सानी अघि भनिसकेँ।
Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, आज मातातिर्थ औसी, आमाको मुख हेर्ने दिन। कतिले हेर्नुभयो, कतिले हेर्नु भएन, त्यो आफ्नो ठाउँमा छ। हेर्दाखेरि पनि हेराइको पनि आफ्नो तरिका छ होइन, बुझाइको पनि आफ्नो आफ्नो तरिका हुँदो रहेछ। यस्तै रहेछ जिन्दगी चल्दैछ। हाम्रो चाहिँ आमा बाबुहरू पूर्वतिर हुनुहुन्थ्यो, लेटाङ र दमक अनि बोराबन। बोराबनमा आमाको साइला भाइ बुहारी अनि भदै भदैनीहरू, दमकमा जेठा छोरा बुहारी नाति नातिनाहरू, अनि लेटाङमा माइला छोरा बुहारी अनि नाति। ठ्याक्कै हिजो यहाँ आइपुग्नुभयो ठुली छोरीको घरमा, शान्ति राईको घरमा आइपुग्नुभयो। ठ्याक्कै मातातिर्थ औसी आज संयोगले राम्रै जुरेको छ, राम्रै जुर्यो। अनि ठुल्दाजुले पुर्याउन आउनुभएछ है। अनि मातातिर्थ औसी घरैमा, ससुरालपट्टिको पनि अब घर त यहीँ नजिकै, आमा बाउ माथि बस्नुहुन्छ। तपाईँहरूलाई हामी भिडियो फुटेजहरूमा पनि मिलाएर देखाउने प्रयास गर्नेछौँ। अहिले चाहिँ हामी फर्सीको मुन्टा र भात स्पेसल खाने तर्खरमा छौँ साथीहरू। हामी खाना खाने आज्ञा अनुमति चाह्यौँ है त। यिनलाई हतार छ,
नन्दहरूले अहिले मार्नु
नुन्डहरूले यिनलाई अहिले झ्याङ्गाल झुङ्गुल पार्छन् ढिलो गरे बापतमा, तर मैले गर्दाखेरि हो ढिलो भएको चाहिँ।
फर्सीको मुन्टा र भात।
अब ससुरालीहरू बाँडाछाको माथा हाँगा, पहिले म त्यति बुझ्दिनँ थिएँ यो कुराहरू। बाँडाछा भनेको चाहिँ हामी थुलुङ्गेहरू भने जस्तै रहेछ। अनि राईखाले माथा हाँगा भन्नुहुन्थ्यो, के हो के हो भन्थे। अनि हामी हाँस्तिच्यो के जति कुजति भने जस्तै रहेछ चामलिङहरूको पनि। त्यसमा पनि उहाँहरूको चाहिँ निकै भाइ वंशमा बिहाबारी चलेको रहेछ, किचोलो रहेछ। अहिले बुझ्दैछु म पनि अलिअलि। अनि कोही भन्ने त्यो दुइटैलाई चाहिँ नि मिसाउने भन्ने, कोही भन्ने कहाँ हुन्छ,
उसको माउली कहाँ माथि
उसको मावली कहाँ, माइती कहाँ, किचोलो हुने। कि त त्यो कुरालाई पुरै चाहिँ नि अबदेखि नउठाउने भन्नुपर्छ, मोमो भन्नुपर्छ। अब एउटै बनाउनुको निम्ति केही न केही कालखण्ड त हामीले अब्जस बेहोर्नै पर्छ। या अब जे चल्दैछ अब चाहिँ त्यसलाई अब चाहिँ त्यो उताको कुरा उतै छोडिदिनु भनेर चाहिँ जान पर्ने हुन्छ साथीहरू है त। यस्तै छ हाम्रो चाहिँ 10-12 घर छौँ जुबुलेहरू यतातिर, आनन्दै छ हामीलाई, ढुक्कै छ। मुन्टा र भात। ए यता आएर देखा यहाँ भिडियोमा, म चाहिँ यस्तो खाँदैछु भनेर यता पछाडिबाट आइज।
हेलो गाइस, म चाहिँ आज समोसा र दही अनि बुनिया र दही अनि जेरी।
ल यो चाहिँ हाम्रो ठुली छोरीको छोरो आरोग्य राई, प्रिया मार्सा र ज्वाइँ विजय राईको छोरो सिमोछा। निकै वर्ष अगाडिको याद आयो साथीहरू, फर्सीको मुन्टा र भात अनि जिरे खोर्सानी। बुढा पुर्खाहरूले भन्नुहुन्थ्यो क्या, भोक मिठो कि भर्जन मिठो? के मिठो? भर्जन भनेको चाहिँ धेरै थोकहरू रहेछ, अनि भोक भनेको चाहिँ आफ्नो भोक।
भोक लागेको बेला।
कुराले रपेट्छु अनि त्यसै गर्नु पाए पनि राम्रै हुने थियो कि चाहिँ। आफ्नो घर खेत बारी बाख्रा बस्तु हुने थियो, राम्रै हुने थियो। तर केटाकेटी मान्दैन भन्नुहुन्छ।
त्यो भित्रको भुजियाले खालको
मुन्टा
मुन्टै तिर्ने हो। आमाले अलिक टिपिदिउँ भन्दै हुनुहुन्थ्यो, यति भए पुग्छ आमा भन्नु।
ए नानीले माग्दैन भन्नुभयो,
भुजिया दिनु,
ल्याउनु अलिकति।
तपाईँ खान्छस् होला नि, ल खा।
त्यही त अलिअलि मिल्छ कि मिल्दैन भनेर लेख्राक लुखरुक ढुल्छ त यो। जिरे चाहिँ हातै लगाइहाल्छ, केही लागेन भने।
झन् दामी दामी खाँदैछ।
माइलो।
आरोग्यलाई दही हिजो ल्याइदिएको छु 1 किलो, बुनिया र दही खाएको छ खाएको छ। खा। यिनीहरू चलेन होइन, चलाउनु एउटा मुरिङ्गा चाख्नु।
हिजो बेलुका बुहारीले भात बनाएर त
पर्दैन भात भन्नुभयो।
पहिले यति भए हुन्छ भन्दै हुनुहुन्थ्यो नि त, मासु धेर हुन्छ यति भए हुन्छ भात भन्दै हुनुहुन्थ्यो
अरू तरकारीहरू के थिएन, त्यो मात्रै बिहानै त्यति खानुभएको। भोक लाग्यो भने ऊ त्यो सातु छ आमा, निकालेर खानु। चिनी छ, सक्खरसँग खाने कि ऊ पर बट्टामा ऊ मकै र जौको पनि छ, जौको मात्रै पनि छ। जाँड पकाएर गएको छ, नातिनी बुहारी आउँदो होला, भात पकाएर खुवाउँछ होला बेलुका। बोलाउनु त माथि भाउजूले पनि बोलाउनु हुँदै थियो,
है।
भाउजूले
अनि अलगै पकाएर खाऊ भनेको छ। अनि चुल्हा कता हो, भाँडा कता हो, थालबोटको अप्ठ्यारै छ नि बराहरूलाई। ल खानपिन खाइसक्यो साथीहरू। अब यिनलाई मासतिर जानु, नन्दहरूसँग जानु हतार छ, मलाई मेरो कामदारहरूसँग जान। अनि तल फेरि मोटर चलाइरहेछ, पानी हालिरहेछ पोखरीमा, त्यता जानु छ। अनि दाजुलाई पनि यसपालि जेठा दाजुलाई, जेठुलाई माथिदेखि तलैसम्म सबै देखाइदिए,
साधारी पनि देखाउनु भयो।
सबै देखाएको। मकै कम मजाको भएको छैन। अनि भन्नुहुन्थ्यो अहिले नेताहरूलाई लाग्ने सम्पत्ति शुद्धिकरण त तपाईँलाई पनि लाग्ने रहेछ ज्वाइँ भनेर भन्दै हुनुहुन्थ्यो। यस्तै छ साथीहरू है। अब हामी आफ्नो आफ्नो गन्तव्यतिर लाग्नु छ। त्यसैले मैले आफ्नो खानपानको बसाइको गन्धन बन्धनको बिट यहीँ मारेँ। आजको मातातिर्थ औँसी कस्तो रह्यो अनि कतिको मजा लाग्यो छोरा बुहारीले, छोरीहरूले
एकदम रमाइलो, एकदम रमाइलो।
अनि नन्द
नन्दहरू आमाहरू दुई आमा बाउ दुईपट्टिकै दुईजना आउनुभयो, झन् खुसी।
देउरानी,
छोराछोरीले देश विदेशबाट भए पनि सम्झेर सबै कुरा सम्पूर्ण बनाइदियो, झन् खुसी होइन। तपाईँलाई चाहिँ कस्तो लाग्यो त नि?
मलाई त मिठो लाग्यो।
अनि भन्दै सम्पूर्ण आमाहरूमा हाम्रो मातातिर्थ औँसीको हामी दुईजना भोला शिव मुकबाङको तर्फबाट हजुरहरूलाई धेरै धेरै शुभकामना अनि माया है त भन्दै आजको खानपिनको बसाइको भेट यहीँ मार्न चाहन्छौँ हामी भोला शिव।
शुभकामना।
अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई,
ते बाई बाई, फेरि फेरि आउने भिडियोमा भेटौँला है त।
भेटौँला है।
हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। ए आलु उता लैजा।